मैले फर्मुलाहरू हेरेँ, त्यो सही नै रहेछ। खुसी लाग्यो एकछिनको लागि त, किनभने एउटा क्वेसनबाट त राम्रो मार्क्स आउनेछ। अब के गर्न सक्छु म त्यो सोचिरहेको छु। मेरो सबसे खत्तम विषय नै एनएफएस भइदियो भने मलाई लास्ट टाउको दुख्छ। तर मलाई केही छैन, म फेरि राम्रो गर्न सक्छु भने मसँग निडरता छ। म अझ राम्रो गर्न सक्छु भने एउटा भरोसा छ आफूमाथि। मैले समय पाएको थिएँ, तर त्यसलाई धेरै नै समयभन्दा धेरै समय पाएको थिएन। त्योभन्दा अगाडि नै मैले के गर्नुपर्छ भन्ने मलाई थाहा थियो, त्यो पनि मैले गरिनँ। गल्तीबाटै सिकिन्छ भन्छ, तर के गल्ती छ मलाई थाहा छैन। यो मेरो यो सोचाइ नै सबसे ठुलो नै आफ्नो पछाडि पार्नुको कारण हो। मेरो सोचाइ, मेरो विश्वास, मैले भनेको विश्वास, मेरो विश्वासहरूले मलाई विश्वासघाती बनाएको छ आफ्नो माथि। यो ठिक होइन। मैले विश्वास पनि कसको गरेको छु, कसैको विश्वास गरेको छु, त्यो पनि मेरो लागि नराम्रो नकारात्मक छ। किनभने यसले गर्दा मैले आफ्नो व्यवहार जुन नराम्रो थियो त्यही व्यक्त गर्दै गइरहेको हुन्छ, त्यही व्यवहार मध्ये गरिरहेको हुन्छु फेरि फेरि फेरि। यो राम्रो होइन मेरो लागि। म के गर्न चाहन्छु त्यसो भए, म के गर्दा ठिक होला? म सोचिरहेको छु, म अहिले छोल्न सक्छु कि सक्दिनँ, म हस्तमैथुन गर्न सक्छु कि सक्दिनँ। आज म सक्दिनँ, भोलि सकौँला। म सोध्छु, के सोध्छु मलाई थाहा छैन। जे सोध्छु त्यो सोचेको होइन, त्यो देखेको हुन्छ। मनको कुरा खेलाएको हुन्छ, के गर्नु। Bike bike, social media social media, अरू मान्छेहरू, पढाइ पढाइ, सब गलत कुराहरूको माथि हो। मलाई सबले असन्तुष्टि फिल भयो, के अरे असन्तुष्टिको भावना रुचि के अरे अगाडि बढिरहेछ। के हो त साँच्ची यो कुरा? मलाई एउटा सबसे ठुलो आफ्नो समस्या देखेको भन्नाले मैले केही महसुस गर्न खोजिरहेको छु। त्यो महसुस गर्ने कुरा चाहिँ राम्रो महसुस होस् भन्ने कुरा हो। यो खुसी होइन क्या, राम्रो महसुस हुने कुरा भयो कि। अनि यो महसुस गर्ने कुराले गर्दा तर मेरो सोचाइ जुन छ नि, बेहोरा जुन छ नि, त्यो ठिक छैन क्या। मैले एउटा कुरा अहिले बुझिहाल्नुपर्छ भने मेरो यो परीक्षामा मैले जे गर्न सक्छु मैले गरिसकेको छु, त्योभन्दा बेसी म के गर्न सक्दिनँ, मैले गर्नु पनि हुँदैन। त्यत्रो रटेर गएर काम छैन। भोलि जान्छु, राम्रोसित बिस्तारै लेख्छु, त्यति हो। दिमाग चलाउँछु, सतर्कता राख्छु, त्यही हो। म अहिले सुत्छु, आफ्नो राम्रो निन्द्रा पुर्याउँछु, त्यो पहिला एउटा कुरा भयो। म राम्रो निन्द्रा पुरा गर्छु, त्यो मेरो पहिलो कुरा हो। त्यो म पहिला गर्नुपर्ने हो, अरू केही नगर्दा भन्दा पनि। भोलि दिन्छु, त्यति हो। त्यसपछि म एउटा यो मलाई चाहिँ के गर्नु मन छ साँच्चीमा भन्नुपर्दाखेरि, मैले कुन कुन कुरा बुझेको छुइनँ मेरो यो पढाइमा हो, त्यो कुराहरूलाई मिलाउँदै जाने, त्यो मेरो पहिलो गर्ने कुरा हो। म साँच्चै हो भने यो जुन मेरो अहिलेको मिड टर्म्सको छ नि, म साँच्चीमा सबसे धेरै नै दुखित छु। सबसे दुखित भनेको म उसमा छु, स्ट्याटिक्समा छु, जसमा 50मा 50 आउनु सकिन्थ्यो, तर मेरो नामर्दताले गर्दा मैले गरिनँ। म धेरै दुःखी छु त्यो कुरामा। म यो दुःख हुनु मन छैन। मसँग एउटा छात्रा पनि छ, मेरो कलेजकै एउटा एक वर्ष पछिको विद्यार्थी हो ऊ, छात्रा, छात्र म भयो भने छात्रा ऊ भयो। म उसँग बोल्न धेरै नै रुचि राख्दछु।
मैले उसलाई खुसी राख्न सक्छु, उसले मलाई खुसी राख्न सक्छ, उसले मलाई मोटिभेट गर्न सक्छ, म उसलाई मोटिभेट गर्न सक्छु। यस्तो रमाइलो छ। हो, त्यही गर्दै जाने हो, अब सिक्दै जाने हो, अब गर्दै जाने हो। अहिले जे भयो भयो, म के गर्न सक्दिनँ, म त्यति म भन्दैछु, मैले हात उठाइसकेँ, म के गर्न सक्दिनँ भनेर। तर अब जे गर्न सकिन्छ नि अगाडि यो पछि हो, त्यसमा ध्यान पुर्याउँछु। म अहिले आफूलाई यो नकारात्मक जालमा पार्दिनँ। यो नकारात्मक जाल कसरी हुन्छ भन्नाले म आफ्नो सोचाइले गर्दा पछाडि पर्दछु। अनि मैले अरू कुरामा पनि नकारात्मक जुन छ नि होइन, म त्यसलाई रोक्न चाहन्छु। यो नकारात्मक कुराहरू पहिला सुरु चाहिँ यो आफ्नो विश्वासलाई बिगारेको मैले। म विश्वास गर्दछु म राम्रो हुन्छु, म आफ्नो विश्वासहरूलाई राम्रो पार्छु। मैले आफ्नो विश्वासले गर्दै अगाडि बढ्न सक्छु। युट्युबमा छ जेट फ्रान्जेनको भिडियो, म उसको भिडियो हेर्छु अनि उसबाट सिक्दै जान्छु के गर्ने भनेर। एउटा विश्वास किन चाहिएछ त? साँच्चीमा मलाई किन विश्वास भन्ने कुरा चाहिएछ क्या? किनभने पछि जब मलाई थाहै छैन कि म केमा अगाडि बढौँ क्या। मलाई त्यति थाहा छ मलाई के गर्नु पर्दैछ, मलाई खुसी हुनु छ। म त्यो नि राम्ररी बुझेको छुइनँ साँच्ची भन्नु पर्दाखेरि। अनि मलाई लास्ट दुखी लाग्छ यस्तो यस्तो हुँदाखेरि। म थाहा छैन, म पागल भएको जस्तो लाग्छ एकछिन एकछिन, तर होइन, म पागल भएको होइन। मैले आफूलाई एउटा लयमा लग्न सकेको छुइनँ, त्यो कारणले भएको हो। म आफूलाई लयमा लग्न सक्छु, म गर्न सक्छु, म आफूमाथि विश्वास राख्दछु। कहाँ गयो?
So much easier.
म ढुक्क भएर भन्न सक्छु, अहिले म जे पनि भनिरहेको छु म त्यो पनि बुझेको छुइनँ। मैले घन्टा के बुझेको छुइनँ के, म घन्टा के बुझेको छुइनँ भने। त्यसो भए म बुझु पनि के, गरौँ पनि के, जब मैले आफूले बुझ्न सकेको छु, आफ्नो शब्दले बुझ्न आफ्नो कुराहरूलाई कसरी अगाडि बढाउन सक्छु भने थाहै छैन, म के गर्नु के, मलाई थाहै छैन भने साथी हो, म के गरौँ भनेर। यसको लागि चाहिँ सबसे सुरुमा सतर्कता राख्नु पर्यो, सतर्क रहनु पर्यो यो कुराहरूबाट। कसियस भन्छ त्यसलाई, यसलाई अवेरमा पनि लग्नु पर्यो, अवेर पनि हुनु पर्यो, त्यसपछि कसियस हुनु पर्यो, अवेर पछि नै कसियस आउँछ। मलाई थाहा छैन समस्या के हो, तर यहाँ समस्याको हल खोज्नको लागि म गलत प्रयास गर्दैछु भन्ने बुझेको छु, त्यस्तै लाग्यो। तर किन मलाई यो लागिरहेछ, मैले यहाँ सुन्नु उ त्यो खोज्न खोजिरहेको छु नि त्यो गलत हो भनेर। होइन, मलाई किन सही पनि लागिरहेछ, होइन सही चाहिँ किन लागेको हो त्यो चाहिँ भन्नु खोजेको कि यो चाहिँ अब मैले के सोचेकै हो कि डाइरेक्ट मैले के पुरै सोचेकै हो यो पछि यो हुनुपर्ने कारणले होइन, यो कहाँबाट आयो मलाई थाहै छैन। त्यसमा म यसलाई विश्वास किन गरौँ क्या, अनि आउनु पर्छ, तर म यसमा कसरी दिन सक्छु एउटा आफ्नो पुरै दिन सक्छु नि, के भन्छ नि, रुचि फुच्ची पुच्ची, आफ्नो लजिक अथवा रिजन हो, त्यो म दिनै सक्दिनँ भने म यसलाई किन विश्वास गरौँ क्या। यो के होइन, एउटा के अरे मनको कुरा मात्रै आएको, यो कुरा ठिक छ, हुनुपर्छ, यो साँच्चीमा होला पनि, तर यो कुराहरू के मलाई साँच्चीमा यस्तै गरी ल्याउनु मन छ त? यो कुराहरू मैले प्रुभ नगरिकन यत्तिकै भन्नु मन छ, हो म विश्वास गर्छु, होइन। मैले जबसम्म भन्छ नि म यो कुरामा यसरी यसरी रिजन दिन्छु, म किन यसमा विश्वास गरौँ क्या। मलाई कुनै कुनै बेला हुनसक्छ त्यस्तो आउला होइन, जब मैले भन्नुपर्छ हो त्यो ठिक छ, त्यो म गरिरहेको छु, तर मलाई के गर्नु मन छ होइन, म आफ्नो विश्वासलाई यस्तो यस्तो होइन, विश्वास होइन, आफ्नो सोचाइलाई गलत भन्न चाहन्छु। मैले आफ्नो सोचाइलाई एकचोटि मजाले रोक्छु अनि सोध्छु होइन यो ठिक छ कि छैन भनेर।
हो, त्यसरी म अगाडि बढ्नु मन छ क्या। यो गर्नुको कारण चाहिँ मलाई चाहिँ होइन, यो पश्चिमी दर्शन अदरवाइज वेस्टर्न फिलोसफर्सहरूले गर्दा मलाई कस्तो रमाइलो लागेको कि यिनीहरूको फिलोसफी अफ ल्याङ्ग्वेज लजिक देखेर क्या। त्यो कारणले मलाई गर्न मन लागेको यो चाहिँ। अति नै गर्नु मन छ मलाई यो चाहिँ, अति नै। म धेरै थाकेको मान्छे छु, किनभने पहिलो पहिलोचोटि गर्न खोजेको, धेरै नै थाकेको छु। अहिलेको लागि म यति नै भनेर बिदाई गर्न चाहन्छु होइन। मैले यसमा धेरै कुरा भनेको छु आफ्नो बारेमा, मलाई साँच्चीमै खुसी लाग्यो। एकचोटि सोध्छु, तर के साँच्चीमै हो कि मैले नबुझेकै हो? मैले कसरी भन्न सक्छु मैले बुझेको? मैले भन्नै सकेको छुइनँ, त्यसो भने मैले भन्न सक्छु अहिले नै मैले बुझेको छैन भनेर। त्यति नै हो।